सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुने साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
स्कुल जाँदा पढेको थिएँ, बाई पन्थी घोडा चढाई लैजान्छ रे राजकुमारीले मदेखि नै चोरी मलाई। जे पढेथे साँच्चै आज भयो सही, म हुँ हजुरकी प्यारी दुलही, म हुँ हजुरकी प्यारी दुलही।
नानीको त फेरि हातमा लगाइदिन्छ, चिन्ता भएको त नानीको तेब्रे हातमा लगाइदिन्छ। एकै रातका दुईटा फुल चढे यसो ताली साली बजाउनु न, हजुर अलि बजाउनु।
मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ माया सजाइराख्नु। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ माया सजाइराख्नु। घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु।
खुसी भई म हुँ हजुरकी प्यारी दुलही।
नारीमा अलि पालो ल हातमा चढाइदिनु
हो तिमी नै हौ तिमी मेरी दुलही।
पैसा चाहिँ गोजाएर राख्नु। सर यसो खुला छरिदिनु उता जन्तीहरूलाई। ओम स्वस्ति केटा भए ठुलै हुनुहुन्न कि सानो सानो भएर पो अर्जुन भनेको थिएँ मैले। ल यहाँ जन्तीहरूलाई सानो त्यहाँ टिका लगाइदिनु, जन्तीहरू जन्ती लगाइदिनु।
मेरो सौभाग्य यो पोते सिन्दुर हो, अङ्गालो हजुरको मेरो मन्दिर हो। हो मेरो सौभाग्य यो पोते सिन्दुर हो, अङ्गालो हजुरको मेरो मन्दिर हो। पुज्छु म हजुरलाई हर साँझ बिहान, केवल हजुर नै मेरो भगवान।
के भन्यौ तिमीले रसायो आँखा नै, तिमी नै हौ तिमी मेरी दुलही।
हो म हुँ हजुरकी प्यारी दुलही,
दुलही दुलही
दुलही दुलही।
हो सानो छँदा सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले।
स्कुल जाँदा पढेको थिएँ, बाई पन्थी घोडा चढाई लैजान्छ रे राजकुमारीले मदेखि नै चोरी मलाई।
हातमा पुच्छमाउनु बाबु। ओम पूर्वाइन्द्राय नमः, लक्ष्मी इन्द्राय नमः, टिकामा त्यहाँ राख्नु पल्लो ल जन्तीहरू तपाईँहरूले हतनाको धरै सिपारी ल्याउनु।
साँच्चै आज भयो त्यही,
र आजै पहिलो जल दिनुहोस्, प्रतिज्ञा लिनुहोस्, यही चित्ताउनुहोस्, हामी एक आपसमा प्रतिबद्ध रहनेछौँ, हाम्रो दाम्पत्य जीवन
जे पढेथे साँच्चै आज भयो सही,
तिमी नै हौ तिमी मेरी दुलही।
मङ्गलमय बितोस् भनेर भगवान्लाई मात्रै सम्झिनुहोस् है त।
म हुँ हजुरकी प्यारी दुलही।
जीवनको लेसन प्लान हो तपाईँको जिन्दगी भएको
हो तिमी नै हौ तिमी मेरी दुलही।
शर्मा परपौत्र हाम्रो दाम्पत्य जीवन मङ्गलमय रहोस्, सुखमय रहोस्। हामी सदा कुनै ठाउँ हिँडी कि दुला फल्नु ठाउँ गयो, आदित्य शङ्खाले नै सबैहरू दोग्नेहरूलाई राम्रो देख्ने छैन। संसारमा सबैभन्दा उत्तम मैले मेरै दुला देख्ने छु भनेर भन्नु भनेर राख्ने। ल राख्नु, त्यो कुरो हुँदैन, थोरै हुन्छ। यही राख्नु। अब यसलाई यसरी बिस्तारै समाप्त।
ग्रन्थी बन्धन भन्ने यही।
जति टाइट गर्नुहुन्छ त्यति बलियो सम्बन्ध रहन्छ। अझै टाइट गर्नु, राम्रो बलियो गाँठो पार्नु। दाम्पत्य जीवन 100 वर्ष बाँच्दासम्म दुवैजना सँगै हिँड्ने, टुकुर तान्नु त। ल ताली, पछिकालीन ताली, नभए भात खान पाइन्छ छैन। विष्णु मङ्गलम दही ल्याउनु,
यो झर्न दिनु भएन। नारीको नारी ल यसलाई भन्छ अचलो।
चिनी पनि ल्याउनु, मह पनि ल्याउनु, चिनी छैन। ओ मधुबाता ऋतयते मधु क्षरन्ति सिन्धव मधुमात वनस्पति मधुमास्तु सूर्य मधुर। अझै भएको छैन, फेरि गर्नुपर्ने भयो। ओ मधुबाता ऋतयते मधु क्षरन्ति सिन्धव मधुमात वनस्पति मधुमास्तु। फेरि हेर्नु न, अलि अझै गर्नु भने अलि जाँगर गर्नु न, हेर्नु त संयुक्त कार्य छिटो भने त।
मैदा बनाउनु पर्छ।
ओ मधुबाता ऋतयते मधु क्षरन्ति सिन्धव मधुमात वनस्पति मधुमास्तु लाभो भवन्तु न। हेरिसे त गुड। ल तपाईँहरूको जीवन सफल हुने भयो। डाक्नु।
विराजो दोहसि विराजो दोहमासि आहे पादै विराजो दोहसि आदेनु कस्कावास तेनो कन्यवासी तथैव च कन्यपाद विराजस्य यजमान सदोहकं कपला सन्तु पूर्णसन्तु मनोरथ। पर्दैन, उतै राख्नु भाँडो, उतै दुना राख्नु के पर्दैन। हो त्यसो। यो अहिले खाली निधार भएका उहाँहरू कर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई लगाइदिनु पर्छ।
तीन पटक
विराजो दोहसि विराजो
माइलो चाहिँ
काधेनु कस्तु वस काधेनु कस्तु हक कस्य धेनुर्विराजस्त किं नाम कस्य दोहक आदे विराजो दोहसि प्रजापते नद्योते कन्यन्यो विश्वरूपाणि काधेनु दशवस काधेनु कस्य मानसदोहक पेन्टसित गाह्रो हुन्छ नि दाजु बस्नु विराजो दोहसी।
मोटा मान्छेलाई अलिक गाह्रो पर्छ। पातलालाई अलिक सजिलो, मोटालाई गाह्रो।
हाम्रो पूर्वजहरूले यो दौरा सुरुवाल लाउने, यो लुङ्गी लाउने, त्यो बस्न उठ्न सहिलो हुने रहेछ। फ्याट्ट गयो भने कहाँ जाने? त्यो त लुङ्गी त राति ओढ्न पनि भयो, दिउँसो। पादे विराजो दोहसी काधेनु कसका भाषा काधेनु कसदो कन्यपाद विराजस यजमान सदोहक। आए पनि तपाईँहरूको दाम्पत्य जीवन मङ्गलमय सुखमय रहोस् भन्नुहोस्, जहिलेसुकै कहिले पनि झगडा नगरे है भन्नुहोस्, सुख दुःखमा जहिलेसुकै मिले भन्नुहोस्, होइन र? एक आपसमा भरोसा गरे भन्नुहोस्, त्यही हो भन्ने कुरा।
अगाडि सर्यो
सहयोगीहरूले अक्षताहरू यसो व्यवस्थापन गरिदिने उनी ट्र्याक्टर राख्नु भएको छ होइन, रुमाल हातमा बसेर बस्नु भएको छ, नाकौली झरेको। धन्यवाद ओम विराजस यजमान सदोहक। अस्तु भयो, मलाई आदेशै त्यही छ त के गर्नु, छिटोको निर्देशन भएको छ नि, उहाँले आफूले भन्न मिलेन, मैले भन्न त मिल्यो नि होइन र। धर्मदुग्ध द्विजोतेनु कन्यवासी तथैव च कन्यपाद विराजस यजमान सदोहक। विश्वरूपाणि परिता बभूव जयन्कामस्तेर्जोर्मस्तनो अस्तु भयगुं श्याम। धर्मदुग्ध द्विजोतेनु कन्यवासी तथैव च
गाडा भयो।
जेत्कामस्तेर्जोर्मस्तनो श्यामपतैराम।
मिलाउनु पर्छ है, सहयोगीहरूको कामै त्यही हो। हेर्नु त आज त केपी भन्दा पनि ठुलो कन्यादान गर्नको लागि पङ्क्तिबद्ध ढङ्गले आइबक्सेला है त। सरेमा यो गाईमा जौतिल राख भने त्यसरी राख्नु, त्यो पानी सार्नु लगेर होइन के भएको छैन। हजुर सबै अलिकति जौतिर राखौँ त्यही गाईमा, त्यहीँबाट सार्नु, त्यो राख। बाबुले नानी ओम नमः। ल हात धोइ बक्सियोस्। पर्दैन। ओम हरि ओम तत्सत्। पूर्व संकल्प सिद्धिरस्तु, पूर्व संकल्प सिद्धिरस्तु। पानी मुद्रा वनस्पति दैवताम आग्ने गोत्र भरत शर्मा कर्मणे विष्णु स्वरूपाय गोदानं हिँड्न त पऱ्यो के हेर्नुहुन्छ हेर्नु। गावो विद्या सन्तो गावमध्ये वसाम्यहं पूजितासि वसिष्ठेन विश्वमित्रेण धीमता। अते कृतै तत्कन्यादान निमित्तिक गोदान कर्म साङ्गते भरत शर्मा कर्मणे तत्सन्न मम। पक्षको गहना गुरिया कपडा समाएको को होला आउनु अगाडि नानी बैबिका जस्ता बुढीहरूले यो मिलेन त्यो मिलेन भन्ने होइन कि जाने च्याक्क कपडा फेरि च्याक्क आउने हो। यो नानीलाई ओढाइदिनुहोस् है। यो
नातिनी हो, कस्तो मान्नुभयो त बिहा राम्रै भएको छ क्यारे होइन? खुसी हुनुहुन्छ नि?
तपाईँहरूले मलाई पहिले घुम्टो ल्याउनु तपाईँहरूले घुम्टो निकाल्नु र मलाई रातो पछ्यौरा नानी बैबिका जस्ता बुढीहरूले यो मिलेन त्यो मिलेन भन्ने होइन कि जाने च्याक्क कपडा फेरि च्याक्क आउने हो।
हो ल।
यो नानीलाई ओढाइदिनुहोस् है। यो आफ्नै आसन ग्रहण गर्छ। आइबक्छ।
मार्गको मा लागेमा जहिले सुकै तिमीले पल पल सहयोग गर्नु हो। ल नानीले पनि हजुरको असल काममा मेरो जहिले सुकै सहयोग हुनेछ भन। विवाह कहाँ त्यसै हुन्छ त? प्रतिज्ञा नै यही हो, म सत्मार्गमा लागिबसेर प्रत्येक पल पलमा मैले सहयोग गर्नेछु भनेर नानी। बलि राजा दानविन्दु महाबल तेन त्या प्रतिबध्नामि रक्षा महाचल महाचल। जान त त्यो बुटोलमा त्यो भन्न सकिँदैन, बरु बोलायो भने भर्खरै जानुपर्छ नि। यहाँ पनि अकस्मात भएर आएको त हो नि। हेन बन्धु बलि राजा दानविन्दु महाबल जे भन्छ त्यही गर्ने होला है।
पढेको त जुत्ता लिएर आइसक्नु भएको के?
जम।
तपाईँ आउनुपर्छ यहाँ।
समझदारीमा कुरा गर न। हामी
अहिले दिएछन् भने मैले सुन्न दिएछन् भने लिने होइन
अब जुत्ता तान्न नि त्यो ढिलो भयो त्यो भन्दा हामीले मगाइदिने त।
अब त्यो त हजुरहरूको जिम्मेवारी हो, कति बेरसम्म भिनाजुलाई जुत्ता बिना राख्नुहुन्छ।
हेलमेट
सालीहरूलाई पनि मन दुखाउनु पनि भएन, फेरि उता दिदीको पनि मन दुख्छ।
ठिकै छ। हामी यसो गरौँ,
अब त ए थाहा छ कि छैन, दिदीको पनि मन दुख्छ फेरि।
सबै दिदीको
यता सुन्नु,
ए बहिनीहरूले हामीलाई यत्रो गरे भने उता मन दुख्ला फेरि उता।
20मा 5 प्लस गरौँ, 20मा 5 प्लस गरौँ, होइन?
भिडियोको लागि भए पनि गर्नै पर्छ।
गर्नै पर्छ। 1 2 3 4 5।
अलि जोर जोरले गरौँ है।
भइसक्यो।
अलि चिप्लो रहेछ क्या।
होइन कि
1 2 3 4 5 6 7 8 9।
11
आफै गर्नु न।
होइन कि हामीले पनि गर्ने जाने हामी होइन।
त्यही त, हामी जानेछौँ।
1 2 3 3 यहाँ त 11 रहेछ है, एउटा राख्नु।
हामी पनि ट्रिट खानु परेन।
अनि जुत्ता खै त, जुत्ता खै त?
जुत्ता खै त नि, जुत्ता त चाहियो नि।
चाहियो नि जुत्ता त, ज्यादा गर्नु पऱ्यो नि,
खाली खुट्टै पठाउँछौ भिनाजुलाई।
किन तिमी सोच्नुपर्छ।
बोकिहाल्छ। खोलेर गर्नुपर्ने यसलाई पनि। दिदी जाने।
टेस्ट हानियो। पहिले त्यो तिनलाई भोगो पुऱ्याउनु दिनुपर्छ, म बिचमा गर्दैन।
मामा पनि धेरै भयो।
ए भान्जा।
युट्युबमा हालिदिइहाल्नु तातो तातो हेर्छ
हाई खै
खै।
उहाँ जाऊ के तल जाऊ। हेरी यसो गरेर हेरी यसरी हात यस्तो गर्नु पर्यो के। उता गर ठुलियामा।
साडीको जतन म कता जान्छ नि, यिनीहरू आउने भयो राम्रो भयो के। यसो घुचेर बत्ती ननिभाउ के, बालेको बत्ती किन निभाउने हो? यसो छोप के, धानलाई मात्रै छोप हो। त्यसरी कपडा उजाला है, कपडा धानलाई मात्रै छोप। सकेसम्म।